हिउँ पलाउने ठाउँमा उम्रिने च्याउ होइन, यो सुकाएको है। अनि यसलाई चाहिँ सुकाएको च्याउलाई तातो पानीमा भिजाउने यसरी, यस्तो मिठो हुन्छ यसको रस।
कतिवटा बच्चा छ नि हेरौँ। अब मान्छेले गाउँमा गएपछि भुँडी बोकाएर पठाइदिन्छ अनि गाउँ हिँड्न हो। आज चाहिँ जेठी आमा लिन जाँदैछु म। अब एकछिनमा यति आलु थासिएर। हजुर गतिलो भएको छ।
हाँसे यस्तो गर, रोटी खानु मन लाग्छ गर, खाऊ कि नखाऊ भनेर सोच एकछिन, होस् खान्न भन।
हाँसे यस्तो गर। यति भयो अब त पुग्छ है अलिकति बाना भने त।
नलाग्यो चाहिँ यसरी ल्याइदिएर हाल।
अलि मिलेन बामा सब खर्च।
अब दिदीले पकाएको रोटी चट्ट कस्तो राम्रो भएको छन् कि, राम्रो भएको छ दिदी, हातैले हालेर कस्तो।
बढार्नु पर्दैन, यहाँ अलिकति मात्रै पर्दैन।
म बढाएर छु, म छोडिदिनँ। आउनु।
होइन, धेर छैन, यति मात्रै बाँड्छु सबै आज।
आज के छ त, घाम लाग्ने अवस्था छ कि पानी पर्ने अवस्था छ मम्मी? अहिले हेर्दा घाम लाग्ला जस्तो छ है अवस्था। बेलुका त पानी परिहाल्छ। अहिलेको अवस्थामा घाम लाग्ला जस्तै अवस्था आएको छ। माथि माथि डाँडा पुरै उज्यालो भएको छ, पानी परिहाल्ने अवस्था छैन। अब बेलुका चाहिँ पानी पर्दैन भन्नै सकिँदैन, एकैछिनमा बादल आउँछ, एकैछिनमा काँडा आउँछ आउँछ, पानी परिहाल्छ। यस्तो छ कुरो, हेर्नुहोस् है। के भन्नु भन्नु, अब दिन कहिले खुलेन, कहिले पनि उज्यालो भएन, कहिले पनि मस्त घाम लागेको भन्ने भएन। यता हिमालको छेउमा अलिअलि उज्यालो देखिएको छ। ड्याडी खै त मम्मी? म चाहिँ भर्खर उठेको छु। यहाँ अब किचनमा गएर यो मोबाइल सोबाइल चार्ज गर्नु पऱ्यो। बेलुका भिडियो पनि एडिट गर्नु भ्याइनँ आज, भिडियो एडिट भएको छैन साथी हो मेरो आज हाल्ने भिडियो पनि। म चाहिँ हिजोको भिडियो आज हाल्छु, आजको भिडियो भोलि हाल्छु, किनभने यहाँ अलिक भ्याइँदैन कि गाउँमा, भिडियो अपलोड हुन पनि टाइम लाग्छ, नेट स्लो हुन्छ नि त, त्यही भएर अलिक भ्याएको छैन। अब आज चाहिँ श्राद्ध छ घरमा, हजुरबुवाको श्राद्ध हो यो चाहिँ, ड्याडीले गर्नु हो नि। ए आलु पकाइसक्नु भएको रहेछ क्या हो, म त ढिलो पो उठेछु। ओहो बिहानै उठेर आलु पकाइदिउँ भन्दै थिएँ। हो त्यही आलु पाकिसकेछ, म आलु तासिहाल्छु, मुख धोएर ब्रस गरेर आलु तासिदिइहाल्छु। त्यसपछि अचार सचार बनाउन सुरु भइहाल्छ। अनि एकैछिनमा अब गुरुबा आएपछि श्राद्ध भइहाल्छ। यहाँ सहरतिरको जस्तो त्यस्तो धेरै चहलपहल हुँदैन यहाँ गाउँमा। अब दुध पुगे खिर पकाउने हो, नपुगेदेखि अब त्यही रोटीसोटी पकाउने हो, अचार बनाउने हो, यसो हल्का फलफुल हाल्ने हो, त्यसरी गर्ने हो। अचार साधारण के अरे त्यसरी बनाउने हो। श्राद्ध चाहिँ साधारण हुन्छ।
रहेछ लास्ट है मान्छे देखाइ।
धेरै के गर्नु पिठो नि,
आलु त धेरै हुन्छ होला यत्रो, अनि
आलु त धेरै हुन्छ है यो, यत्रो अचार के हुन्छ चाहिन्थ्यो र है।
काँक्रो पनि छ नि भित्र।
काँक्रो छ, काँक्रो र आलु छुट्टै राख्ने, फ्राई गर्ने है।
धेर भयो भने तासेर राख्ने, भरे फ्राई गर्ने हो।
यो चाहिँ अचारको लागि अचार तयारी हुँदैछ। अनि त्यहाँ चाहिँ पिठो मोलेर मैले पुरै तयारी बनाइदिएको छु। मम्मीले मोल्नु भएकै पिठो चाहिँ फेरि मैले चाहिँ होइन, फेरि जे पनि मैले भनेर त भएन नि त। फेरि नाना दिदीलाई बोलाएको छु, अब एकछिनमा आउनुहुन्छ अनिता दिदी।
जेठी आमा चाहिँ
जेठी आमालाई हिजोदेखि मैले करिब करिब 50 चोटि जति फोन गरेँ अङ्कललाई, अङ्कलको फोन उठेको छैन। त्यहाँबाट फेरि फोन अफ भन्न थाल्यो अहिले चाहिँ। अब एकचोटि म खुर्र पुगेर आउँछु बाइकमा, यहाँबाट मलाई करिब करिब 15 मिनटको समय भयो भने पुगेर आउन भ्याउँछु।
आउनै भ्याइन्छ नि 15 मिनटमा त।
अनि एकचोटि गएर खबर गरेर आउनु छ जेठी आमालाई, नत्र जेठी आमा बिहानै आउनुहुन्थ्यो
यति बेला आइसक्थ्यो भिडियो, तर एउटा ओढ्नीमा टपरीको गुम्लो बोकेर
है।
कतिखेर हो र अघि आउनुहुन्छ। म उठेर जहिले नलिपे आएको
जेठी आमा सधैँभरि
जेठी आमालाई यादै भइन्छ क्या है आजको।
याद पनि भनेनन् होला कसैले, दिदीले जेठी आमाले बिर्सिनु भयो।
अब हामी भने हामीले त हो नि, अरू कसले भन्ने होइन।
मैले नि कान्छीलाई बेलुका पो भने
अनि जेठी आमा सधैँभरि टपरी बोकेर आउनुहुन्थ्यो अरे बिहानै।
अहिले
आज चाहिँ जेठी आमा लिन जाँदैछु म। अब एकछिनमा यति आलु थासिएर।
यहाँ आलु तास्नलाई चाहिँ सिफ्ट सिफ्ट चेन्ज भएको छ। मर्निङ सिफ्ट विवशको थियो, अर्ली मर्निङ सिफ्ट, त्यसपछि लेट मर्निङ सिफ्ट चाहिँ रियाजको।
ज्यालामा चाहिँ 2-3 पिस मासु छ अरे।
आज त मासु कुरा गर्नै हुन्न के भोलिलाई।
भोलिलाई
दुई तिन पिस होइन, एक बाटै छ नि। मासुको कुरै छोड नि, तिमी कति खाने भनेर पचाउनु पर्यो।
पचाइन्छ।
मासु टन्नै छ। यो आलु चाहिँ सानो सानो आलु चाहिँ घरकै आलु हो, अनि यो सानो सानो छानेर चाहिँ यो उसिनेको। ठुल्ठुलो तरकारी खानुपर्छ तासेर। ओहो घाम आज फेरि कडा घाम लागेछ। यो बिहानभरि दिनभरि घाम, साँझ परेपछि पानी, हैरान गरे हामीलाई, हैरान।
कतिवटा बच्चा छ नि हेरौँ अब। मान्छेले गाउँमा गएपछि भुँडी बोकाएर पठाइदिन्छ अनि गाउँ हिँड्न भयो।
धेरै लहर लहर गाउँ डुले त्यस्तै हो।
बच्चा अब कतिवटा रहेछ नि हेरौँ। धेरै सानो भाइ के छ? एउटा यो छोरो रहेछ,
जुम्ले पाइसु
अर्को यो छोरी रहेछ, भुँडी ठुलो छ नि त यसको।
खासै राम्रो पाइसेन त पाउन त फेरि
होइन यो अनि कलिला नि त, यस्तै हो नि बच्चा।
बच्चा।
यो चाहिँ सबैभन्दा सानो खिनौटे परेछ।
ओहो
ल तिनवटा कहाँ तिमीले पाएँ।
तिनटा तिमीले पाइसकेछ नि त, तिमीले
अब भुँडी सर्लकै घटो। अब म
त्यो झोला यता राखिदेऊ, अहिले
जुवानाको झोल खुवाउनु पऱ्यो विवशलाई। अब
जुवानाको झोल, जुवानाको झोल म जुवानाको झोल मलाई त अब श्राद्ध सकेपछि मासुको झोल खुवाउनु के जुवाना खान्थेँ। लु अब म यहाँ आलु तास्छु।
आउनै भ्याउँदै भ्याउनु न रे।
अँ नभ्याउने रे।
अनि
अङ्कल काममा जाने अरे, खाना पकाइसकेको छ अरे, अनि बाँदर आएको छन् अरे क्या।
होइन, अनि होइन, अनि अङ्कल
यसलाई चाहिँ अचारलाई त झाँक्रीको बसालिदिनु भयो होला है।
त्यस्तो घुमाउन जाने त म नि सेल हालिदिन्थेँ, मलाई त घुमाउनै आउँदैन।
आउँदैन।
भक्क ढल्छ सुरुमा, पछि पुछारै पुग्दैन।
विवश माथि गएर तेलको एउटा प्याकेट ल्याउनु पर्छ, दुइटा ल्याइरहेको छु है विवश।
त्यो काम त भान्जाले पनि गर्छन् होला है, भान्जालाई पुरै थाहा छ नि।
तेलको कार्टुन भेट्छ नि त, जाऊ माथि त्यही
त्यो
डिरेक्सन
खाटमा।
हिजो जानेर के झिक्न पठाएको थिएँ मैले तिमीलाई पछि
त्यो कार्टुनमा तेल छैन, अर्को नयाँ कार्टुन खोल्नुपर्छ,
उतापट्टि नयाँ कार्टुन छ त्यसैको पछाडिपट्टि,
जान्नु पर्यो कि।
बुझ्यौ भान्जा?
बुझिन।
त्यो हिजो जहाँ के जे सामान झिकेर ल्याएको थियौ नि, के झिक्न गएको थियौ नि, त्यसको उतापट्टि तेलकै कार्टुन छ एउटा।
दिनु अरे अलिकति त्यो बाहिर जुगा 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 म मार्छु।
जाऊ रियाज लिएर जाऊ न त, छोरी नुन हातमा लिएर जाऊ न, एक चिम्टी अलिअलि लैजाऊ।
भने उनीहरू डोरी एकदमै राम्रो डोरीमा ऊ पर
साँच्ची
इस्कुस? ए म भेटिहाल्छु नि इस्कुस गाडीभित्र छिरेपछि।
अचेल भनेको स्पिड
अँ
गाउँमा
जुगा चाहिँ खतरा आउँदो रहेछ मामु। मम्मीले 3-4वटा।
4 बज्यो।
हो र?
हो
ओहो त्यसो भए त म के जान्थेँ होला त अहिले। अनि हिजै 5वटाले खाएको मलाई।
कति चाहिन्छ नुन? काँक्रोमा नि अलिअलि छ,
अलिकति हालौँ अब, अलिकति हालौँ, हालौँ हालौँ लु भयो।
यति हाल्यौँ।
अचारमा त अलिक टाढै थियो।
हो टक्क लागेन भने त मलाई नि अचार जस्तै लाग्दैन।
धेरै टाठो भयो कि यो सिधामा हाल्ने त्यति चाख्नै मिल्दैन, पछि चाहिँ चाख्न मिल्छ होइन, निकालेपछि चाहिँ, छुट्याएपछि चाहिँ।
हो छोप के भयो त लाग्यो।
खाइ नलाग्यो त्यही ल्याइदिएर हाल।
अलि मिलेन मामा सब खर्च।
गोबरले चोख्याउनु भएको?
मसिनो मसिनो यसको दुईवटा टपरीमा हालौँ, एउटा थालमा ल्याइदेऊ, म यहीँ हाल्छु।
हजुर हस्
ठुल्ठुला चाहिँ त्यतै चाना काट।
हस्। मम्मी आलु चाहिँ कहाँ छ र तरकारी पकाउने?
त्यहाँ कार्टुनमा रहेनछ मङ्ग्याङ,
यहीँ छ।
त्यहाँ रहन्छ भने पछाडि घरमा खर्चानमा छन्।
चाहिँ अब तास्ने बेला चाहिँ काट्न नहुने रहेछ कि, तासिसकेपछि काट्यो भने सजिलो हुँदो रहेछ।
हो
के भन्नु?
त्यो पानी डुबायो भने चाहिँ यो चोप नआउने, एकदम फ्रेस भएर धेरै चोप आएको होला है। काठमाडौँतिर यस्तो धेरै चोप आउँदैन नि है।
आउँदैन यस्तो के आउँथ्यो यो त
यो काठमाडौँको जस्तो।
फ्रेस भएरै त होला यस्तो आउने,
हात तन्क पन्जा लाएर गर्नुपर्छ त्यही भएर
त्यही नि लागिहाल्छ कता कता।
अलिअलि त्यो लाग्छ नि। अब दिदीले पकाएको रोटी चट्ट कस्तो राम्रो भएको छन् कि,
आइहाल्नु चाहिँ
राम्रो भएको छ दिदी, हातैले हालेर कस्तो मजाले हाल्छ रहेछ। अनि चिया खाइछु, चिया चिया ऊ त्यहाँ राखिदिएको छु दिदीलाई।
खानु अप्ठ्यारो भयो नानी, एउटा नाङ्लो ल्याएर यो रोटी भिजाएर खायो।
त्यसपछि बल्ल खान्छु गुरु। चिया खाने रेस्ट टाइम हाम्रो। हाम्रो गुरु आउनु भएको छ। गुरु र मेरो त एज त उस्तै उस्तै होला है,
होइन होला अलि।
है, तर गुरुको धेरै प्रगति भइसकेको छ। गुरुको बिहा भएको छैन, छोरी 9 वर्षको भइसक्नु भएको छ। अब भिडियोमा बिहा भएको हुनु भने फेरि गुरुलाई मन नपराउनु होला होइन। राम्रो राम्रो केटीले हेर्नुहुन्छ हाम्रो भिडियो फेरि। स्कुल चाहिँ एउटै स्कुल पढेको है हामी, एउटै स्कुल पढेको।
एउटै स्कुल।
कति सालको एसएलसी हो तपाईँको?
मेरो 67।
गुरु त कान्छो पो हुनुहुँदो रहेछ त हामीभन्दा त नि। कान्छो भयो भने हामीलाई धेरै कुरा सिकाउनुहुन्छ गुरुलाई, धेरै कुरा पुरै पुरै कुरा थाहा छ कि यो।
आमाले अरे
मम्मीले दिसेको होला नि।
अघि त्यहाँ प्लास्टिकमा थियो नि त,
ल्याउ खाऊ।
त्यो दुइटा मात्रै बाँकी रहेछ नि, सबै खाने अरे, दुइटै दिएको।
यहाँ आउनु न, एउटा गीत गाउनु न, मिठो गीत गाउनु त एउटा।
छैन।
यहाँ आउनु न, एउटा गाउनु न।
गाइदिनु न, के हुन्छ त अनि?
त्यो अस्ति गाउनुहुन्थ्यो नि, ए पूर्वैमा भए भन्ने के गीत, पूर्वतिर गीत गाउनुभएको थियो एउटा, बिर्सिनु भयो? बिर्सिनु भयो?
बिर्सेँ भनेको छैन।
अस्तिको त्यो उता जाँदाखेरि गएको क्या, त्यसलाई खोलाको बाटो जाँदाखेरि गएको। गाउनु न एउटा, स्वर मिठो छ भनेर गीत गाउनु लाउँछु अनि काकी फेरि त्यसै रिसाउने के। गाउनु न एउटा,
ल अर्को नि मोबाइल झऱ्यो।
गाउनु न एउटा,
आउँदैन मलाई गीतै, अड्किन्छ।
आउँछ। जहाँसम्म अड्किँदैन त्यहाँसम्म गाउनु, अड्के ठाउँ छोडिदिउँ न नि त। ल
त्यति कुरो नि।
ए नाच्न गाउन हविष्य बसेकोदेखि
भविष्य बसेपछि श्राद्ध नसकिन्छ, नाच्न गाउन केही गर्न हुँदैन।
ए
टिकटक सिकटक भिडियो सिडियो बनाउनु नै हुँदैन।
ए ल ल ल भान्जा, रोटीमा बिरालो आउला, बिरालोले खाला। म यसो भिडियो हेर्छु तिमी कहीँ हाँसेको रहन्छौ भान्जा, किन हो नि?
के कुरा चित्त बुझ्यो तिमीलाई?
त्यही कुरामा चित्त बुझेर मलाई भन, जहाँ हेरे पनि कस्तो खतरा भएछ रोटी, दिदीले पकाउनु भएको रोटी यस्तो बवाल भयो कि, यस्तो बवाल भयो कि मलाई मन पऱ्यो क्या रोटी चाहिँ। हेर्दै बस है भान्जा, रोटी हेर्दै बस ल।
टोलौ टोलौ एकछिन टोला यस्तो गर, हाँसे यस्तो गर, रोटी खानु मन लाग्छ यस्तो गर, खाउँ कि नखाउँ भनेर सोच एकछिन, होस् खान्न भन।
ठुलो हाँसे यस्तो गर। खतरा कलाकार भयो त यी त नि। दिदीले पुरै रोटी पकाएको पकाइ हुनुहुन्छ।
आन्टीले के ल्याएको छ यहीँ छ अरे। लु
हाम्रो गाउँमा टप रोटी पकाउने चाहिँ दिदीको मम्मी, हजुर मम्मी हुनुहुन्छ।
आन्टीले चिया पकाइदिन्छु, चिनी टक्क लाग्नुपर्छ भनेर चिनी हालेको छु आन्टी, धेर भयो भने गाली नगर्छु है।
अनि सेकेन्ड रोटी पकाउने चाहिँ हाम्रै दिदी हो फेरि। टप त अब मम्मीको ठाउँमा त राख्न सकिएन, हजुरआमाको ठाउँमा त टपमा चाहिँ हजुरआमै हो, गाउँभरिमा रोटी पकाउने राम्रो।
के भएको है त्यो फुच्चेले?
यहाँ आन्टीको कोसेली यहाँ छ है।
अलिकति के रहेछ यहाँ क्यामेरामा देखाउ न, के रहेछ, के बोकेको छ भाइले?
यो सुकेको पिठो हो नि त, सुकेको पिठोले केही गर्दैन, त्यस्तै हो।
Hello back.
घडी रहेछ अनि हलुबेत हो हो।
मलाई खाम न हल्लो खै, मलाई खाम न हल्लो बेत।
Hello Tina.
ओहो म त आलु रहेछ भनेको त नि काकीले त नि के ल्याउनु भयो यस्तो डर लाग्छ।
कहाँ के गरेर छ काकी, कहाँ फलेको घरै फले?
ल धन्यवाद है काकी। यो कोसेली ल्याउने, यस्तो दामी खालको कोसेली ल्याउने चाहिँ, आलु ल्याउने चाहिँ, यो आलु ठुल्ठुलो लेखको आलु लिएर आउने चाहिँ हाम्रो काकी। काके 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 हो
कहाँ के भनेर काकैले ल्याएको कोसेली, छोरोलाई बोकेर ल्याएको कोसेली।
हजुर। अनि
मेरो सानो छोरो छ,
छोरो सानो छोरोको अनुहार देखाउँ न खै।
सानो छोरो चाहिँ यस्तो चाहिँ दारी पनि फुलेको छैन नि, छोरो सानै छ नि।
सानो छोरोको लागि ल्याएको।
आन्टीले छोरो आएपछि कोसेली ल्याएको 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 गुलियो चिनी चर्को लागेको आन्टीलाई फेरि
चिया चिया काकीलाई मन पर्ने फेरि स्टिलको कपमा चिया हो। चिया खानु ल, स्वाट्टै पार्नु न, स्वाट्टै आँखा चिम्लेर स्वाट्ट हान्नु, स्वाट्टै हान्नु न, घुट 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 पिउँछ।
ओठ पोल्छ आन्टी। होस् होस्,
कति मिठो है।
मिठो छ, गुलियो लागेछ।
मिठो मिठो दामी दामी।
अनि त्यसपछि
काँक्रा कति छन् दिदी अब तल?
छ भाइ टन्नै
हरियो काँक्रा छ बिहा नपाकेको?
नपाकेको नि होला एउटा दुइटा।
बिहा नपाकेको छ भने एउटा खान्छु है, मलाई राखिदिनु ल। भरे भरे आउँछु म, भरे होइन भोलि आउँछु म त। माघी माघी खाने हो गाउँमा, डुली डुली खाने हो।
यहाँ रहेनछ नि, आउनु न तल यसपालि टन्नै छ।
यसपालि यहाँ रहेनछन् काँक्रा। अघि माथि गोर्ना गएर ल्याएर छु दुई तिनवटा त, तर सानो सानो छानेर ल्याएको थिएँ माथिबाट नि।
त्यो बिहा अमिलो नभएको चाहिँ खतरा मिठो हुन्छ कि गुदीसँगको चाहिँ हो नि।
कलिलो हुन्छ नि।
यो रोटी पकाउन सिकाइदिनु है दिदी, अर्कोचोटिदेखि म आफै पकाउन सिकाइ गर्छु।
है भाइ, तपाईँलाई आइहाल्छ नि,
आउँदैन आउँदैन है दिदी, के आउँथ्यो,
नगरेर हो। तपाईँलाई सबै कुरा आउँछ भाइ,
के आउँदैन दिदी मलाई। सिक्न चाहिँ सिक्छु, सिक्न चाहिँ इन्ट्रेस्ट छ, आउन चाहिँ आउँदैन।
गऱ्यो भने आउँछ, नगरेर हो।
लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरी चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ भन्ने आउँछ? के आउँछ त भन नि त, के आउँछ?
आउँदैन।
के आउँदैन? ल ठिक छ।
उसलाई आमालाई।
आमालाई हो ल भाइले सही ठाउँमा पठायो क्या मलाई। ल आन्टी एउटा गीत गाउनु न, जसरी भए नि एउटा गीत गाउनु न कि प्लिज, के गाउनु न। तपाईँ गीत सुन्नेमा धेरै मान्छेले पहिलादेखि गीत सुनेको मान्छे हुनुहुन्छ क्या, एउटा गाइदिनु न।
मलाई गीतै आउँदैन कि।
हे बाख्राको पुच्छर हल्लियो भन्ने गाउनुभएको थियो त अस्ति।
कहिले?
ए बाख्राको अगाडितिर कान हुन्छ, पछाडितिर बाख्राको पुच्छर हुन्छ भनेर गाउनुभएको होइन?
अहिले यसमा यही झोलामा प्रसाद लानुपर्छ है आन्टी।
म प्रसाद खान्जेल बस्दिनँ।
होइन बस्नुपर्छ, नभए
कस्तो प्रसाद खान्छ
हो, नानीलाई लिटो खुवाउनुपर्छ, म दिदीले
हुँदैन।
तपाईँ?
म
नानीको आमा छैनन् कि आफै पाउनुभयो आज राति फेरि?
आमाको उसको अब मेरो दिदीको टर्न।
के एकछिनपछि आउनुपर्छ लिन,
नानीलाई
हजुर दिदीको टर्न?
प्रसाद खान र लिन आउनु चाहिँ झोला यही छोड्नु त्यसो भए,
दिदीलाई भन न, के गाउनु दिदी भन न, आउनु आउनु
ल
नभए बसेर खाएर जानुपर्छ, लिएर पनि जानु।
दिदीलाई गीत गाउनै आउँदैन, आउँदैन।
के गीत गाउने?
तिमीले गाउ ल, ल गाउ त तिमीले,
ल यो झोला यतै राखेको छु है त।
आउँछ भन नि दिदीलाई एउटा गीत गाइदिनु
के आउँछ त्यही गाउ ल।
आन्टी लभाडा, आन्टी लभाडा।
पऱ्यो। आन्टी लभर
प्लास्टिक छैन यो च्यात्यो कहाँ च्यात्यो? यहाँ हालौँ न पहिला सबै हालौँ।
धुप हाल्ने?
अलिकति पहिले सुरुमा
मलाई केही भएको छैन ल।
यही बल
हजुर।
च्यातेछ। च्यातेछ नि। ए च्यातेन।
अलि यो घर दाउरो ल्याएर हालिराख्ने भाइ।
तलको चुलो त यादै गरिनँ मैले कस्तो बनाउनु भएको रहेछ भनेर।
कस्तो भित्तामा रहेछ, कसो रमेशले हो कि पारी रमेशले हो कि कसले बनाइदिएको अरे? कस्तो
यो त यता गुन्जे घडेरी कि कताको मान्छेले बनाएको के अरे?
दीपनारायण दियोलाई चढाइदिनु। हरिओम कर्म साक्षिणी दीपनारायण देवता भिन्नमय आगच्छ यातिष्ठ एवात पूजायामि तवत्र सुपर्सम तत अपसव्यन अपसव्यन तत् कुसाद जनै छ त सर हामीसँग फाल्टु
छ लिएर आउँ।
छ छ
ल्याउँ जनै सुपारी। श्राद्धे अनेक तामुल गन्ध पुष्प छिता तो निमन्त्रण सिद्धार्थ देवा तिमीलाई निम्ता छ भनेर कुशका राख्यौँ। हरिओम हजुर ती कुशका पूजा गर्ने।
ब्राह्मणलाई भयो।
ओम ब्रह्मणे नमः यागच्छ यातिष्ठ एवात पूजायामि तवत्र सुप्रसन्न वर्धो भव। ओम ब्रह्मणे नमः पदार्थ एउटा दुनो राखौँ सर, दुना चाहिँ भुवा पनि छ चोखा दुना
ए
ए यहाँ पनि छ।
यहाँ रहेछ।
त्यो पानी राखौँ, त्यो दुना होइन त्यो पानी
यो टिलेनको कि अर्को?
यो धुन चाहिने भइहाल्छ है।
दुना त चाहिहाल्छ नि।
यहाँ छ।
अब एउटा पातीको मुन्टाले त्यो पानी कुशका चढाइदियो। नमः सहस्रन्ताय सहस्रमूर्ताय सहस्रपाद शिरोरामे सहस्रनाम्ने पुर्खाय च सहस्रकोटि उदाहरण सन्न देवी शाप भवन्तु कि संजोस्वरबन्धन त्यो ती राखौँ। यत् फलम कपिलादानम कार्तिक ज्येष्ठ पुष्पले तत्फलम पाण्डव श्रेष्ठ विप्रण पदवा शौचने मोटा कादिका मादा एउटा कुश लिएर पानी समात्नु। मोटा कादिका मादा हरिम तत्सत त्यादि पूर्व संकल्प सिद्धरस्तु कौशिक गोत्र मिथुन राशि घनवार नम वर्मण अवसर पितृपिता रघुवार वसु स्वरूपति समस्त्र एकोतिस श्राद्ध एस पदार्थ सुध ल्याएर त्यही दुनामा
मिठो छ भाइ रोटी, मिठो छ? दिदीले पकाएको रोटी मिठो छ? मिठो छ अरे।
खाऊ खाऊ।
सबैना हजुरको त्यो पानी अचाउने दुनामा गायत्री जप एउटा दुनामा अलिकति विकट
यहाँ छ। ए हस्, छिटो अलिकति होइन यो न त्यत्रो छ कि हो त्यति।
त्यो पूजा सामग्री त्यो पानी समात्नु। अग्नि दग्दाछ अग्नि दग्दाछ जे जीव जे दग्दाछ कुनै भमो भमो दतिर त्यो परागति छोड्ने पुष्प औषधि खोल्ने
राख्यो।
हजुर सपेन सपियो। दिरा आचमन भनेको छचोटि पानी अचाउँ मुखमा हरि स्मृत हरि भन्दै हस्तका पात्र पर्जन यसो हात खुट्टामा पानी छर्नु त्यही पानी नाच गरौँ यसो गायत्री सम्झौँ।
अनेक हो नि है। अब जिउँदो छन्जेल सम्झेर वर्षमा एक दुईचोटि खिर पकाएर दियौँ कि दिएनौँ? दियौँ होला दिनु त होला। त्यति अब त्यहीँ हुनुहुन्छ, खाँदै हुनुहुन्छ, बुबाहरूकैमा छ भने जस्तो हुँदो रहेछ नि, यादै नहुने।
हो
एकचोटि चाहिँ दसैँमा बुवाको नि गाई दुहुना थियो, त्यही पात तिनेको दुध थियो। बुवाकोमा एउटा मात्रै गाई, 10-12 भाँडा बिहान बेलुकाको 10-12 भाँडा गरेर थियो। हाम्रोमा 4-5वटा थिए, थुप्रो दही लिएर आइज है तेरा घरको भनेर भन्नुभयो टिकाले।
यो नयाँ लाजुमा जमाएको भन्नुहुन्थ्यो,
अनि एक लाजुमै बोकेर गयौँ हामी। दिनैपछि लाजुम भरिभरि हुन्थ्यो।
दसैँमा टिका लाउन
एक लाजुमै बोकेर
पर बस्नुहुन्थ्यो नि खाप्रा।
घर बस्नुहुन्थ्यो नि त।
थाप्रामा बुवाहरू उहाँ बस्नुहुन्थ्यो, हामी चाहिँ यहीँ बस्थ्यौँ। बुवाहरूको नि यहाँ सानो घर थियो लडो, अनि दसैँ मान्न भने चाहिँ उहीँ घर जान्थ्यौँ।
गतिलो भएको थियो गतिलो
हजुर
गतिलो भएछ, तिल हाल्नुपर्छ हो। ए
भयो र त्यो पनि पुग्यो, तिल पनि तिलै तिल भयो।
गइकन त्यतिले बाँचेर सारा दियो
हुँदैन है, विधि गर्छन् नि।
त्यो ऊ चाहिँ ल्याउनु भयो त्यो सुपारी के भन्नुभयो कि
सुपारी, जनै सुपारी भए कपडा एउटा फोटो बनाएर पठाइदिए कहाँ छ
त्यो चाहिँ ल्याउनु भएन।
कस्तो सुपारी?
काठमाडौँमा कसकोमा छ दानै सुपारी।
के दानेसँगको त्यो झ्यासेसँगको
होइन त्यो
सुपारी थियो नि अघि यहाँ कता थियो मैले छ कि छैन।
थियो त, म भेटिहाल्थेँ नि।
ए भइसक्यो काम चलिहाल्यो भनेर।
मम्मीलाई थाहा हुन्छ।
चल्यो यहाँ त
भयो ठिक छ।
एउटा फोटो चाहिँ बनाउनु पर्ने रहेछ है बाबु।
फोटो हस्
यहाँ चाहिँदो रहेछ सधैँभरि।
अब हजुरआमाको त छैन।
हस् ल हुन्छ, म बनाइदिन्छु नि त, ल्याइदिइहाल्छु नि।
हो त्यो पिण्ड हातमा दिनुपर्छ यसो दाहिने हातमा, देब्रे हातले त्यो दुनाको पानीले ल्याइदिनुपर्छ। हरिम तक्षत अतिथ्यादि अध्यय पूर्व सङ्कल्प सिद्रस्तु कौशिक गोत्र मिथुन राशि घनबार नम वर्माणम अस्मत् पितृपिता रङ्गबार नम वसु स्वरूप दे संवत्सरकै एकोतिस श्राद्धे पाएस पिण्ड अमृत स्वरूप अक्षय पितर हेतोस्ते सोधा। अत्र लेप भाग निषेधन कुशलं परित्याजित
त्यो कुशले कोसलाई त
यता दिनु न
हजुर हात मात्रै
के के भन्नुपर्छ अरे श्राद्धमा? के के को तोरीको साग, छोरीको छोरो, तोरीको साग के के भन्ने हुन्थ्यो?
कुशलं परित्याजित त्यहाँ राख्नु।
तोरीको साग, छोरीको छोरी तोरीको साग, मसिनाको चामल ढिला भात, अनि के को हो बुहारी भात,
अत्र लेप भाग निषेध कुशलं परित्याजित तथा सबिन सबिना दिरा आचमन छचोटि पानी आचमन हरिस्मत हरिहरि भन्दै
चामलको भात, बुहारी भात।
ए
बुहारी भात हो।
यति गन्धादि सम्पूर्ण यति पिण्ड परिचिपित। त्यो पातीमा अलिकति यो चन्दन चोम्नेर उठ्ने छ, हिमालपट्टि फर्किने, उत्तर विमुख भूता उत्तरपट्टि जाउँ नाजरी भन्ने उत्तर विमुख भूता यता भास्कर मूर्ति ध्यान तथा अपसबिन अपसबिन दक्षिणपट्टि फर्किने, दक्षिण विमुख भूत अभिवादन यता भागपट्टि ठिक्क पिण्ड परिचित ढोएर पिण्ड चढाइ।
अहिले खाएको मन थाम्न सकेन,
मन थाम्न सकेन भन्दा तिमी रोटी नखाने?
नखाने के भाइ
यहाँ बस्छ नि त ल। हो त्यहाँ बस्ने है, ज्ञानी भएर बस्ने है।
भित्र पाक्यो कि पाकेन, रोटी पनि पाकेन होला। अलिक पनि नखाने।
ल मन थाम्न सकेनौ? सक्दिन सकेको भोक लाग्यो
मरिहाल्यो नि भोकले अहिलेसम्म।
है। ल दिदीले अचार मिठो भएछ भन्नुभयो, यही भयो नि, आनन्द मान्नु पऱ्यो नि अब आफूले बनाएको चिज।
मिठो भएछ, मिठो भएछ। त्यही त नि, श्राद्धमा मलाई जहिले पनि जुराउँछ है।
अँ है, पोहोर पनि दिदी नै त हुनुहुन्थ्यो यहाँ।
अनि
दिदी भएर सजिलो नभएर अहिले
अनि दिदी नभएको भए त यहाँ त बर्बाद हुन्थ्यो नि, हुन्थ्यो नि।
त के हुन्थ्यो, भइहाल्छ नि, मम्मीले हाल्नुहुन्छ, मम्मीले हाल्नुहुन्छ
अनि रोटी त्यत्रो रोटी, मम्मी यहाँ उतै व्यस्त हुँदा यतिखेर रोटी पकाएर कहिले भ्याउनु? अनि
दिवस हिजो बेलुकादेखि युतिलाई ट्राई गरेको फोन है,
अँ हिजो बेलुका नि गरेको थिएँ कतिचोटि, फोनै लागेन।
होइन? अघि अन्त होला मोबाइलै बोक्दैन।
अनि नभए आज नि 4-5 चोटि गरेँ, नभए चाहिँ म जानु पऱ्यो भनेर गरेको थिएँ, फोन लागिहाल्यो।
अनि ए
अनि कोही पहिला सानामा त्यस्तै थियो नि, भोक्क परेको थियो। अहिले चाहिँ
पछि आफै फर्केन है।
मामै भुक्क परेको भएर होला नि त।
मामा त मोटाएको मैले पानी खाइ मोटाउने, यसपालि घर आएर
मामा भुक्के पाउरोटी।
होइन, पहिलाको भन्दा त त्यो अलिक कमै हो।
ड्याममै
मामालाई फेरि जाडो भएछ यसपालि, कहाँको कहिलेको स्वेटर भेटेर लगाएको टी सर्ट।
जाडो नि त यता त नहुने, टी सर्ट ज्याकेट ल्याइनँ, यहाँ आएपछि त जाडो पो हो।
अनि
अनि मामाले इस्कुस आलुको तरकारी यस्तो मिठो पकाइसिन्छ मामाले।
के कुरो साध्यै छैन, अहिले एकछिनमा पाक्छ। खेलाइ अहिले टोपी चाहिँ राखेको भयो भने नि कि लाएर आउनुपर्छ हो? कहाँ पुर्याउनुहुन्छ अब?
खोलामा कताबाट बाटो छ।
बाटो त माथिबाट चाहिँ होला है। चाय गरम, चाय गरम, गरम गरम चाय।
ए हजुरको मम्मीको साथको तिहारसम्म बस्ने।
अब यहाँ
ठिक छ त।
होइन
हो र।
के कुट्ने अब?
मरिच अलिकति हाल्ने। यो मैले बनाएको सिलौटो हो कि कस्तो राम्रो छ।
मरिच पिन्ने सिलौटो हो, ढुङ्गो पनि हो हलले बनाएको।
ढुङ्गो त मम्मीले खोज्नु भएको होला। यो चाहिँ मैले माथि बाख्रा चराउन जाँदा पहिला सानै बनाएर ल्याएको। सानैमा म सानो हुँदै अलिक ठुलो थिएँ होला।
ऊ यत्रै हुँदा हो,
म सानैदेखि पुरै मेहनतिर छु।
2000मा चिया गराएर अनि यतातिर आएपछि त चिया यता डाँडो काटिहाल्छ नि बिहोस।
म सानैदेखि मेहनतिर छु भन्ने आफैलाई विश्वास लाग्दैछ क्या।
त्यहाँदेखि घरमा चाहिने सामान चाहिँ होइन,
बाख्रा चराउन जाँदा ढुङ्गाले ढुङ्गो काटेर बनाएको थियो। ढुङ्गो अर्कोले हो र अर्को ढुङ्गाले यसरी काटेको, मार्ताल पनि थिएन।
सानैमा रहेछ नि त चिया खान्छु भन्ने कुरो, मरिच पिन्नुपर्छ भन्ने कुरो सानैमा चेतना आएको रहेछ नि त यो कुरो त।
आएको आएको अझ अलिकति यहाँनिर बाङ्गो भएछ।
बाख्रा सानैमा चराउन जाने भनेपछि खसी मैले खानुपर्छ भन्ने चेतना आएको रहेछ।
अँ
बाख्रा जाँदाखेरि मासु पिन्नलाई, मसला पिन्नलाई, चिया खानलाई सिलौटो चाहिन्छ भने भगवान्ले त अनि के वान पिसै बनाएर पठाएको रहेछ नि।
हो नि, वान पिस वान पिस मलाई त। ल पितृको आशीर्वाद लागोस्। ल छोरीको छोरो,
छोरीको छोरो के अरे अघि कसले उखान गर्यो?
छोरीको छोरो के अरे विपिन? छोरीको छोरो तोरीको साग।
छोरीको छोरो तोरीको साग, मसिनाको चामल घिउ हाले भात, अनि सालोको टपरी बुहारीको हात।
त्यति
यो बा त कहाँ चिप्लिहाल्छ नि।
यो पहेँलो मात्रै लाउ ल।
ड्याडी चिप्लेर।
हो त्यो मात्रै लगाइदिनु, पहेँलो मात्रै।
पैसा पर्दैन।
किन पर्दैन?
पैसा होइन नि, पैसा भनेको त हजार हजारको हुन्छ, यो त दक्षिणा हो।
यो तिमीलाई नातिलाई नि लाउ, बहिनीलाई नि लाउ, बाबुलाई नि टिको चिन्ह लाउ, टिको चिन्ह लाउ।
पर्दैन है, एकजनाले लाउँदा भइहाल्छ नि भाउजूले। सबै लाउनुपर्छ भाउजूले।
पर्छ नि, दुईजनाले त पर्यो नि।
सोधेर आएको पहेँलो मात्रै लगाइदिनु भन्नु
ल रियाजलाई अब यिनलाई त लगाइदिनु पर्यो नि, छोरीको छोरो,
छोरीको छोरी
छोरीको छोरो।
छोरीको छोरो, छोरीको छोरो।
कान नतान्नु नि त टाउकै बाङ्गो हो।
जहिले मलाई चाहिँ जुराउँदो रहेछ न त।
अँ है, ठ्याक्कै पोहोर पनि यसपालि पनि 2 वर्ष भयो। कुराको राम्रो भन्छ नि त।
ल
कान चाहिँ भयो क्या।
ल पख पख पैसा दिने बाँकी रहेछ।
पैसा दिनै पो बाँकी छ त है।
ल
टाउको न तल न माथि न देखेकै छैन।
पैसा लिऊ। ल नमस्ते गर। ल अब छोड्ने हो नि त।
यो सानोलाई त त्यो पैसा दिनु हुँदैन नि।
यहीँलाई
पैसा चाहिन्छ र चाहिँदैन भन न।
चाहिन्छ।
चाहिन्छ।
बासामा माग्ला खान्छ।
भात केही खान्छ अहिले रोटी।
अस्ति यहाँ तल छ्यारिङतिर त टाकटुक लगाएर मन्दिरको छेउमा लगाएर गर्ला। 7 दिन त्यो दिन पञ्चमी र षष्ठी,
गुरु दही खानु है।
6-7 दिन थियो, 6-7 घर थियो नि है।
अमिलो घाँटी
ए
अमिलो छैन,
खाइ नखाने यति
पञ्चमी र षष्ठी एकै दिन थियो।
हामी चामल
लामो
अनिखेर अब त्यो 7 दिन भएन, अनि के गर्नु
हाल्दैनौँ, अमिलो छैन।
लु अब हामी नि खाउँ है, के के गरौँ?
अब सुरु गरौँ त,
लु अब खाँदा हुन्छ।
दिनभरि लाग्छ बरु।
सुरु गरौँ, सुरु गरौँ।
खोर्सानी त कस्तो खाने हो?
बल्ल पिरो पुग्यो।
खोर्सानी त
ठिक्क भइरहेछ।
यस्तै हो गाउँतिरको श्राद्ध त। खिर पनि छैन, अर्को के पकौडा के अरे फुरौला पनि छैन।
फुरौला।
काठमाडौँतिर त बनाउँदो रहेछ है।
काठमाडौँ फुरौला अनिवार्य रहेछ फेरि, यता छैन त्यस्तो फेरि।
बनाउँदो रहेछ, जसले नै बनाउँछ।
हाम्रो फुलौरा यिनै हुनु हो।
ठाउँ अनुसार
यो फुरौला
खान सक्नेलाई चाहिँ तिनै हुनु पऱ्यो होला, खान नसक्नेलाई चाहिँ यिनै हो।
एउटा दुईटा आउँदैछ।
को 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 चाहिँ को को आएका भन्न?
दुईटा हो दुईटै
को कुहिरोहरू कहाँबाट आएका भाइ?
कुहिरोहरू।
कहाँबाट आएका? कहाँबाट? जाऊ खिच तिमी।
मस्तै।
यहाँबाट झोलुङ्गे पुल चढ्ने अनि गोरेटो बाटो छ, अनि यो एउटा मन्दिर जस्तो देखिन्छ नि त्यो बाक्लो जङ्गलमा, त्यहाँबाट सिधै स्ट्रेट ठाडो जान्छ दायाँ बायाँ छोडेर।
चम्बर गाउँ
है।
हजुर
लुगाको झोलामा हालिदिउँ, यस्तो त बाटोमा मान्छेले देख्छ।
देख्छन् हो, नदेखिने झोलामा हालिदिनुपर्छ। त्यसलाई त छुट्टै हालिदिनु झोला, म लुगा झोलामा हाल्ने भएछ त। त्यसमा हुन्छ?
अँ त्यसो गरौँ न त। जेठी आमालाई अहिले खोज्नु यही जेठी आमाको झोलामा हालिदिउँ है।
टिउ चाहिँ सही हुँदो रहेछ नि त कुच्चो बान्न चाहिँ है।
यस्तो कस्छ कि
पाइप बान्नु। यति भयो अब त पुग्छ है अलिकति बाँधो भने
अघि अलिक थोरै लुज लुज बाँधेर काठ पुग्यो
ठोकिन्छ होला दाइ यतिमा, त्यही सानो चाहिँ अहिले ठोकिन्छ होला।
त्यही चाहिँ ठोकिन्छ होला, त्योभन्दा ठोकिन्छ। त्यो छिराउने बेला साह्रो आपत हुन्छ।
पेम्बा दाईको कोठा आज बुझाउनु पर्ला जस्तो, यतै बस्ने गरी आउनु। तपाईँ यतै बस्ने गरी आउनु, कोठा बुझाइदिन्छु म आज तपाईँलाई, म उतै सुत्छु।
यो अघि लामो मिलान्छ।
त्यति लास्टकोलाई काटौँ न नि।
अगाडि मिलाएको होला के हुन्छ? ठिक छ, एउटाले के गर्छ र?
के माथि फेरि टिउली बाँधिदिन्छु नि त म।
सानो अलिकति बाँध्नु, फेरि यता नि बाँध्नुपर्छ
त्यहाँको फल ड्याडीले अस्ति टिपेर दिदीहरू सिन्थ्यो। साथीहरू यहाँ गाउँको अर्ग्यानिक किवी हेर्नु त कस्तो छ,
यस्तो गुलियो छ कि
मिठो मिठो है,
टक्क मिठो गुलियो।
अलिअलि सिजन पनि होइन हुन त है, त्यहाँदेखि गाउँमा यस्तो राम्रो गरेर पाकेका के
पाकेर बलक्क भन्छन्, टप्प हात त गुलियो रसमा आउने है।
ब्रिटिस लडाइँमा भर्ती हुने हो भाइ? भाइ
साप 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 साप।
किवी खाँदा वाक्क भयो किवी।
म गएँ है त मेरो काममा, म मेरो काम सिद्ध्याउनु है त्यता। ल ल म गएँ।
गोठालोको के बनाउनु है?
यस्तै त हो नि गाउँघरमा नि कस्तो हुन्छ र अनि।
मान्छे गोठालै त हो नि हामी के।
गोठालो घाँस काटेको छ।
यस्तै हो, यस्तै गाउँघरमा आफ्नो काम गरेको हो होइन न, आफ्नो काम गर्नलाई के को लाज?
काम गरेर गरिखान लाज हुँदैन।
हो।
थोरै नानी ए रोटी त। ल धन्यवाद है।
एउटा एउटा त खानै पर्छ पुतीको प्रसाद अनि।
यहाँ चाहिँ भर्खर भात खाएको, खिच्ने नि खिच्ने।
खाइसो खाइसो, खिचे होइन खाइसो।
ल
हजुर म चाहिँ आज हजुरहरूलाई नौलो चिज देखाउँछु ल। च्याउ के यो यसो च्याउ देख्नु भएको छ? यो च्याउ कस्तो भन्दाखेरि चाहिँ एकदमै लेखको के यो हिउँ पलाउने ठाउँमा उम्रिने च्याउ होइन, यो सुकाएको है। अनि यसलाई चाहिँ सुकाएको च्याउलाई तातो पानीमा भिजाउने यसरी, यस्तो मिठो हुन्छ यसको रस, यो च्याउको रस। मम्मीसँग यति रहेछ, अलिकति रहेछ, मम्मीले कहिलेको राखेको रहेछ है। अनि यो चाहिँ खाएर जानु पर्यो, हुँदैन यो नखाइकन त म काठमाडौँ जाँदै जान्न भनेको। मम्मीले ल त ल आज बेलुका खाउँ भिजाउ भनिस्यो, त्यही भिजाएँ। अब म चाहिँ यहाँ हेर्दै कोसेली आएको थुक्पा छ, आलु बिहान उसिनेको आलु यत्तिको बढी भएको है, अन्डा छ। यहाँ चाहिँ म दहीको चाहिँ विवाहलाई मही खानु मन लाग्यो अरे, अनि म चाहिँ मही बनाउँछु। यो मही बनाउनलाई चाहिँ फिर्के चाहिँ कहाँ छ भन्दा, ए फिर्के नभइकन त मही के राम्रो हुन्थ्यो त होइन, फिर्के लाउनुपर्छ नि त महीमा त। यस्तो गरेर फिर्के लाउने, पानी हाल्ने, म बनाउँछु है त।
मम्मी लड्नुभयो चुलामै
कहाँ
यहाँ बसेको ठाउँमा एक बाल्टी सरो नि यसो
पछाडि नगनगै लड्नुभयो।
बेसरी लडिछु है ला,
होइन होइन,
कहाँ नहुनु है भान्जा?
बाल्टी सरो यहीँ
नलडी भन त।
हो
कहाँ लाग्यो त अनि?
बसेको ठाउँमा हो क्या।
यता हो, त्यहाँबाट यता पछाडि लड्नुभयो, ठोकिने टाउको त
टाउको ठोक्यो?
होइन ए,
भद्राकै हुनुभयो।
मम्मी कति राम्रो देख्छस् आज लुङ्गी चटक्क परेर।
ओ मम्मीले नयाँ छोरा कोसेली लाउनु हजुर,
राम्रो लाग्छ
बाहिर उज्यालोमा पो राम्रो आउला त।
भित्र राम्रै आहा।
भान्जा खोइ सुप खोइ यसको खाजा बनाइदिन्छु क्या यो तरचिउरा।
मलाई चाहिँ के, म चाहिँ एउटा काँचो चाउचाउ खाइसकेँ सिँगै, सेलरोटी खाँदैछु। मामा भन्दालाई चाहिँ यस्तो हो,
डढो क्या हो?
डढिसक्यो।
ओहो
पुग्यो मामा, बन्द गरिदिनु।
मामालाई पकाउने कुरा सिकाउनै पर्दैन कि होइन मामा?
बरु तिमी सिक भान्जा यहाँ बसुन्जेल है।
आउँछ मलाई तरकारी पकाउनु।
तरकारी पकाउनु आएर भयो त, मिठो पकाउनु जान्नु पऱ्यो नि त।
मिठो पकाएको आमा र बाले 2 दिनसम्म खानुभयो।
कहिले
तिमीले एक दिन खाएन होला नमिठो भएर।
मैले खाएँ, कस्तो मिठो भएको थियो।
अन्डा खाइ त अन्डा
खोइ तिम्रो अन्डा ल्याऊ लु, तिमी क्यामेराम्यानलाई पनि बनाइदिउँ नि त नि खाजा।
यहीँ छ अन्त।
मम्मीले मलाई आधी आधी, मम्मीले भन्छ सिउरा तर खाने,
आउँदैन है माथि, यस्तो गरेर उफ्राएको।
दुईवटा कता राखेर पाइन्छ र अहिले
यसरी उफ्राँदा टाउकोमा
अहिले पोख्छौ लु, चाउचाउ हालेर खाउ त ल्याऊ, म अलिकति मात्रै खान्छु, ल्याउ यसमा हालेर खाउ ल्याऊ।
मुखमा पार्छ भने
हाल्नु न, म थाहा पाउँदिनँ।
कस्तो थाहा पाउँदिनँ हो र।
म हालिदिन्छु। खाऊ है, खाऊ खाऊ।
मम्मी मम्मी
मामा हुनुहुन्छ नि।
करेन्ट
यहाँ आउनु न।
कस्तो खानाको है करेन्टको
यसमा त सानो हुन्छ।
हुन्न, ठिकै हुन्छ मम्मी। मम्मी जेठी आमालाई कोसेली हालिदिई श्राद्धको प्रसाद हालिदिँदै होइसिन्छ। मिठो बनाइदिन्छ मिठो।
मिठो मिठो दामी।
मैले यहाँ च्याउको भिडियो बनाएको थिएँ अघि,
आज च्याउ खाने हामी।
मम्मीले अलिकति राखिदिइसकेको रहेछ च्याउ थोरै।
ओहो
यो चाहिँ मेरो लागि दसैँ हो क्या, भेजिटेरियनको लागि। यति च्याउ रहेछ, यसलाई चाहिँ भिजाएर आज हामी पकाएर खाने भनेको। मम्मीले कहिलेदेखिको पोको पारेर राखिसकेको रहेछ, अलिकति नखाई नखाई पोको पारिसकेको रहेछ क्या हो।
लु ल खाजा
नखाइ नखाइ त हो त।
ल
डिलमा लागेको चाहिँ यसमा खुवाउँदा है, आधी आधी गरिदिएको क्या मम्मीलाई।
ल ओके,
यी मम्मीले यति खाजा खानु, यति खानु है,
ल धेरै
त्यति त खानुपर्छ।
कस्तो धेर हुन्छ यो च्यापसँग कपाल खान्छ।
म आधी आधी मात्रै खान्छु।
यी यति म छोडेँ है,
म खाने यति, म रोटी खान्छु बरु, म यति म खान्न नि, म अलिकति मात्रै खान्छु कि।
यहाँ आफ्नो खाजा
त्यो दुध चाहिँ नहाल्दैछु, चिउरा चिउरा हाल्दैछु न।
यतिबाट है।
कस्तो भन्छ मामाले पकाएको?
ल भयो मम्मी, भयो मम्मी भयो।
पिरो मिठो छ, पिरोवाला मिठो छ।
भन्नुहोस् के छ स्थिति? नुन चर्को छ?
छैन झन्डै।
झन्डै झन्डै
नातिनी छोराको छोरी।
ए छोरा कि छोरी? ए सानी
पुरै हातै भएको छन् तेलमा कि केमा भनेको?
त्यो सन्तोष यति सबै चौचौ पकाएर झिकेको रहेछ।
चाउचाउमा
त्यो सानी चाहिँ ऋतुले। अनि आमा हजुरआमा चाहिँ भुइँ बसेकी। अनि तिन छोरीका छोरछोरी काखमा घुस्रेछन्। होइन मेरो आमाको भनेर स्वतन्त्र छोरी गएछ। छोरा चाहिँ फोत्त हुत्याइदिएछ क्या, कपै पर।
अनि उम्लेको चाउचाउ पऱ्यो।
उम्लेको चाउचाउमा अरे।
चाउचाउ नि फेरि किन केटीकेटी भुइँमा राखेको अहिले?
त्यही त, के गर्ने नगर्ने
त्यो के छुच्चो हो क्या।
हेत्तेरी।
त्यस्तो त।